अहिले गर्दन दुख्ने समस्या सबैलाई हुन थालेको छ। के वृद्ध, के युवा र के बालक, यी सबैलाई अहिले गर्दन दुख्ने समस्याले सताउन थालेको छ। मुख्यतः गर्दन किन दुख्छ र कसरी दुख्छ भन्ने कुरो आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यस्तै समस्या मैले पनि केही समय अगाडि भोगेको थिएँ। जस्तो अहिले डिजिटल युग छ, सबैजना मोबाइल चलाउने हुनुहुन्छ। गर्दन दुख्ने समस्या अहिले धेरै बढ्दै गएको छ। विशेष गरी मोबाइल, ल्यापटप र कम्प्युटरको अत्याधिक प्रयोगले मानिसहरूलाई लामो समयसम्म टाउको अगाडि झुकाएर बस्न थालेका छन्। यसले पनि गर्दन दुख्ने समस्या अहिले दिनानुदिन बढ्दै गइरहेको छ। त्यसैगरी गर्दनमा अस्वाभाविक दबाव सिर्जना गर्छ र बिस्तारै दुखाइ सुरु हुन्छ, जुन अहिले सामान्य समस्या जस्तै बनिसकेको छ। मानिसको टाउको करिब 4 देखि 5 किलोको हुन्छ, जसलाई सिधा अवस्थामा धान्न शरीर बनाइएको हो। तर जब टाउको 15, 30 वा 60 डिग्रीसम्म झुक्छ, गर्दनले 12 देखि 30 किलोसम्म धान्नुपर्छ। यसले यस्तो लगातार दबावले मेरुदण्ड र मांसपेशीमा गम्भीर असर पार्न सक्छ। लामो समयसम्म गलत पोस्चरमा बस्दा गर्दनका हड्डीबीचका जोर्नीहरू खिइन्छन् र डिस्कमा समस्या आउन सक्छ। यसले नसाहरू च्यापिन सक्छ, जसलाई टेक्स्ट नेक सिन्ड्रोम भनिन्छ। यो समस्या अहिले युवा पुस्तामा समेत तीव्र रूपमा बढ्दै गएको देखिन्छ, जुन चिन्ताजनक विषय हो। यसका लक्षणहरूमा गर्दन दुख्ने, कुम वा ढाडमा दुखाइ सर्ने, हात झमझमाउने वा कमजोरी महसुस हुने गर्छ। गम्भीर अवस्थामा हात खुट्टा कमजोर हुने, हिँड्न गाह्रो हुने वा दिसापिसाब नियन्त्रणमा समस्या पनि आउन सक्छ। यस्तो अवस्थामा तुरुन्त चिकित्सकको सल्लाह लिनु आवश्यक हुन्छ। उपचारको सबभन्दा प्रभावकारी उपाय भनेको सही पोस्चर अपनाउनु हो। बस्दा सिधा ढाड दुख्ने, स्क्रिन आँखाको स्तरमा राख्ने र लामो समय झुक्ने बानी हटाउनु नै आवश्यक हुन्छ। साथै नियमित रूपमा गर्दन र कुममा व्यायाम तथा फिजियोथेरापीले धेरै बिरामीलाई राहत दिन्छ। धेरैजसो अवस्थामा औषधि र व्यायामले नै समस्या नियन्त्रण हुन्छ र अपरेसन आवश्यक पर्दैन। तर अत्याधिक दुखाइ, कमजोरी वा नसामा गम्भीर समस्या भएमा मात्र शल्यक्रिया गरिन्छ।